नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सरकारी निकायको आम्दानी र खर्चको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले नेपाल अडिट म्यानेजमेन्ट सिस्टम लगायतका प्रणालीहरू आफ्नो कार्य सम्पादनमा प्रयोग गरिरहेको छ। आजको कार्यक्रममा हामी यिनै विषयवस्तु प्रस्तुत गर्नेछौँ। नेपाल सरकारको आय व्ययको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने महत्त्वपूर्ण निकाय महालेखा परीक्षकको कार्यालयले पछिल्लो समय आफूलाई प्रविधि मैत्री बनाएको छ। नेपाल सरकार मातहतका सरकारी, सार्वजनिक सुरक्षा निकाय आदिको अन्तिम लेखा परीक्षण गर्ने उद्देश्यका साथ नेपाल अधिराज्यको संविधान 2015 बमोजिम विक्रम सम्वत 2016मा स्थापित भएको कार्यालय हो महालेखा परीक्षकको कार्यालय। विगतमा परम्परागत रूपमा आफ्नो कार्य सम्पादन गर्दै आएकोमा हाल सूचना प्रविधिमा रूपान्तरण गरेको छ कार्यालयले। लेखा परीक्षणको योजनादेखि अन्तिम नतिजा प्रकाशनका लागि नेपाल अडिट म्यानेजमेन्ट सिस्टम नाम्स प्रयोगमा रहेको छ कार्यालयको।
महालेखा परीक्षकको कार्यालय नेपालको संविधान 2072 बमोजिम नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहका सबै सरकारी कार्यालय, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पूर्ण स्वामित्व भएका सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने गरी स्थापना भएको कार्यालय हो। र यस कार्यालयले नेपालभरि रहेका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहका कार्यालयहरूको लेखा परीक्षण कार्य सम्पादन गर्ने गर्दछ। अहिले हाम्रो यो वर्षको वार्षिक लेखा परीक्षण योजना अनुसार जम्मा 5932वटा कार्यालयहरूको हामीले लेखा परीक्षण गर्दछौँ। र हामी सुरुमा चाहिँ यो सिस्टम आउनुभन्दा अगाडि चाहिँ हाम्रा साथीहरू सबै म्यानुअली डकुमेन्टहरू बोक्नुहुन्थ्यो, फाइल लिएर जानुहुन्थ्यो, त्यसपछि जति पनि स्टेसनरी हुन्थ्यो अफिस स्थापना गर्ने गरी जानुहुन्थ्यो भने अहिले हामीले यो डिजिटाइजेसन गरेपछि हाम्रो ल्यापटप लिएर गएपछि पनि भयो, ल्यापटप भएन भने उनीहरूकै ल्यापटपबाट पनि युज गर्न सक्नुहुन्छ भनेर हामीले सबै काम चाहिँ हाम्रो म्यानुअली कुनै पनि गर्नु पर्दैन, सिस्टमबाटै सबै काम गर्ने व्यवस्था मिलाएका छौँ।
भौतिक रूपमा हुँदै आइरहेको आफ्नो कार्य सम्पादनलाई प्रविधि मैत्री बनाएसँगै यसले कार्य सम्पादनलाई छिटो छरितो, झन्झटरहित, सहज बनाउनुका साथै मितव्ययी र पारदर्शी पनि बनाएको छ।
हाम्रा लेखा परीक्षण जाने मान्छे पनि हामीले धेरै डकुमेन्ट बोकेर जानु पर्थ्यो। नेपाल सरकारको पैसामा पनि प्लेनमा पनि कतिपय ठाउँमा पैसा खर्च हुन्थ्यो भनेको हामीले एक्स्ट्रा पैसाहरू तिर्नु पर्थ्यो। अर्को सँगसँगै कस्तो हुन्थ्यो भने लेखा परीक्षण गराउने निकाय पनि हामीले लेखा परीक्षण गरेपछि प्रतिवेदन दिन्थ्यौँ, प्रतिवेदन दिएपछि त्यसको 35 दिनभित्र प्रतिक्रिया दिनुपर्छ र कतिपय केसमा विगत वर्षका बेरुजुहरू सम्परीक्षण गर्नुपर्छ। त्यसका लागि उहाँहरू सबै त्यो कागजको ढड्डा बोकेर आउनु पर्थ्यो यहाँ, पछि कागजको ओहोरदोहोर धेरै गर्नु पर्थ्यो। अहिले आएपछि चाहिँ हामीले यहाँबाट जाँदा पनि कुनै कागज लिएर जानु पर्दैन र उहाँको अडिटको जुन सम्बन्धित कार्यालयको मान्छेहरूले पनि कुनै पनि कागजहरू बोकेर आउनु पर्दैन, उहाँले सिस्टममा हालेपछि हामीले देख्छौँ। र कतिपय केसमा कस्तो हुन्छ भने फिजिकल जाँदा चाहिँ हाम्रा अडिटरले चाहिँ सुरुमा चाहिँ ल तपाईँको यस्तो बेरुजु देखियो भनेर मौखिक रूपमा एउटा भन्नुहुन्थ्यो, फिजिकली अर्को गयो भन्ने केस हुन्थ्यो भने अहिले चाहिँ सबै सिस्टमबाट पठाउने भएकाले उहाँले सिस्टमबाटै के गयो पनि देख्नुहुन्छ र उहाँले सिस्टमबाटै लेख्न पाउनुहुने भएकाले त्यो जुन पर्सनको कन्ट्याक्ट भएर हुने जुन गतिविधिहरू छन् त्यसलाई पनि नियन्त्रण गरेर हामीले चाहिँ सबै अनलाइनबाट काम हुने व्यवस्था भएको छ लागू भएपछि।
कार्य सम्पादनलाई सहज र प्रभावकारी बनाएको नाम्स मार्फत हालसम्म सङ्घ, प्रदेश, स्थानीय तह र मातहतका 5926 वटा निकायका अन्तिम लेखा परीक्षण भइसकेको छ।
हाम्रो अफिसमै अलिकति संरचना चाहिँ पहिले चाहिँ हामी सबै एकै खालको संरचना थियो भने अहिले सङ्घीय हेर्ने बेग्लै, प्रदेश हेर्ने बेग्लै भनेर संरचना छ। हाम्रो ओएनएम हुँदा दरबन्दी स्वीकृत हुँदा चाहिँ 7वटा प्रदेशमा प्रादेशिक लेखा परीक्षण कार्यालय राख्ने भनेको थियो। अहिले विविध कारणले त्यो कार्यालय स्थापना गर्न नसके तापनि हाम्रो यही बिल्डिङभित्र चाहिँ 7वटा महानिर्देशनालय भने अलग अलग छ, कोशीकोले कोशी हेर्नुहुन्छ, त्यसरी एउटा छुट्याएका हुन्छौँ। त्यसपछि सङ्घीय कार्यालयले मेरो कार्यालय यति भन्नुहुन्छ, त्यसको एउटा हामीसँग रेकर्ड हुन्छ। प्रदेश कार्यालयले हामीसँग प्रदेश अन्तर्गत यति कार्यालय छन् भनेर लिस्ट दिनुहुन्छ, त्यो गर्छौँ। अनि स्थानीय तहले पनि आफ्ना पनि छन्, प्लस स्थानीय तहले पनि केही कार्यालयहरू स्थापना गर्नुभएको छ, त्यो लिस्ट हामीलाई दिनुहुन्छ। त्यो लिस्ट दिएपछि हामी हाम्रो सिस्टममा चाहिँ सङ्घीय कार्यालय कति, प्रदेश कार्यालय कति र स्थानीय तहका कार्यालय कति छन् भनेर हामी सिस्टममा लगाउँछौँ। त्यसपछि हाम्रो सिस्टमले लेखा परीक्षण गर्नुपर्ने कार्यालय देखाउँछ। आजको मितिमा हेर्नु भने 5926वटा कार्यालय छन्, त्यसमध्ये सङ्घीय पनि छन्, प्रदेश पनि छन्, स्थानीय तहका कार्यालयहरू पनि छन्। त्यसरी हामीले अपडेट गर्छौँ। त्यो चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्छ कि मेरो यति कार्यालय, कहिलेकाहीँ के हुन्छ भने उहाँको अफिस चाहिँ बिचमा छुटेको हुन्छ, बिचमा स्थापना भएको हुन्छ, कहिलेकाहीँ बिचमा त्यो अफिस कायम नभएको हुन्छ। यदि त्यस्तो छ भने उहाँले हामीलाई इन्फर्मेसन दिनुहुन्छ अनि हामीले यो सिस्टममा अपडेट गर्छौँ। अपडेट गरेपछि उहाँकामा त्यो कार्यालय देखिन्छ।
नेपालको संविधान 2072 बमोजिम संवैधानिक अङ्गका रूपमा रहेको कार्यालयले नेपाल सरकारको डिजिटल नेपाल फ्रेमवर्क 2076ले प्राथमिकतामा राखेको ई गभर्नेन्सलाई आत्मसात गर्दै यसलाई आफ्नो दीर्घकालीन भिजनमा राखेको छ। त्यसै अनुरूप डिजिटाइजेसन, डिजिटलाइजेसन र डिजिटल ट्रान्सफर्मेसनका लागि सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको छ।
यो संवैधानिक अङ्गको रूपमा महालेखा परीक्षकको कार्यालय छ। खास गरी हामीले सबै सरकारी निकायहरूको लेखा परीक्षण गर्ने चाहिँ हाम्रो यो संवैधानिक दायित्व महालेखा परीक्षकको त्यो हो। अब यो लेखा परीक्षण गर्ने क्रममा चाहिँ अब जति पनि सरकारका निकायहरू छन् उनीहरूले गरेको काम कारबाहीको जाँच गर्ने, परीक्षण गर्ने चाहिँ हाम्रो मुख्य काम भयो। अब त्यसको लागि हामीले कसरी यो प्रविधिलाई, सूचना प्रविधिलाई प्रयोग गर्न सक्छौँ भन्ने महत्त्वपूर्ण पक्ष छ। त्यसले चाहिँ कामलाई मितव्ययी बनाउने, दक्षतापूर्ण बनाउने र प्रभावकारी बनाउने काम गर्छ। सजिलोसँग काम गर्न सकिन्छ, कम लागतमा काम गर्न सकिन्छ, छोटो समयमा काम गर्न सकिन्छ। त्यो चाहिँ उद्देश्य हो। यसको लागि चाहिँ अब सरकारको जुन डिजिटल फ्रेमवर्क भन्ने पनि छ, अहिले भर्खरै इलेक्ट्रोनिक गभर्नेन्स बोर्ड पनि गठन भएको छ सरकारको, उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले गरेको जुन सिस्टम, उहाँ काम कारबाहीलाई व्यवस्थित गर्न जुन किसिमको सूचना प्रविधि प्रयोग गर्नुहुन्छ, त्यो सूचना प्रविधिमा हाम्रो एक्सेस पहुँच त्यहाँसम्म बढाएर हामीले कसरी लेखा परीक्षण गर्न सक्छौँ भन्ने नै मुख्य विषय हो। यसका लागि हामीले विभिन्न तीन किसिमको खास गरी हाम्रो काम हुन्छ। एउटा फाइनेन्सियल अडिट, पर्फर्मेन्स अडिट र कम्प्लायन्स अडिट। फाइनेन्सियल अडिटको लागि जुन फाइनेन्सियल ट्रान्जेक्सन्सहरू गर्छ अडिटीहरूले, त्यो सिस्टममा हाम्रो एक्सेस हुनुपर्यो। जस्तो अहिले कि ट्रेजरी सिङ्गल एकाउन्ट्स भन्ने गभर्मेन्टको सिस्टम छ, कम्प्युटराइज गभर्मेन्ट एकाउन्टिङ सिस्टमहरू छ, त्यस्तै विभिन्न विभागहरूका छुट्टा छुट्टै सिस्टमहरू छन्। त्यो सिस्टममा हाम्रो एक्सेस दिने हो। सरकार जसरी डिजिटलमा प्रोसेसमा गइरहेको छ, त्यो प्रोसेस सँगसँगै हामी पनि सँगसँगै जाने र सरकारले गरेको कामहरू एकै ठाउँमा एउटा एक ठाउँमा बसेर त्यहीँबाटै एक्सेस गर्न सकियोस् र फेस टु फेस त्यहीँ गएर अथवा अनसाइट त्यहीँ गएर गर्नुपर्ने भन्दा पनि फेसलेस तरिकाले अथवा रिमोटली त्यो अडिट गर्न सकियोस् भन्ने चाहिँ हाम्रो लङ टर्म भिजन चाहिँ त्यो हो। दुईवटा टर्मिनोलोजी हामी युज गर्छौँ, एउटा फेसलेस अथवा रिमोट अडिट भनेर। त्यो भनेको चाहिँ देशभरि चाहिँ सरकारका निकायहरू छन्, हामी यहाँ छौँ, यहीँ बसेर हामी त्यो सिस्टममा एक्सेस गर्न सक्छौँ, जसले कि फेरि फुल ट्रान्जेक्सनसँग सम्बन्धित सबै डकुमेन्ट र एभिडेन्सहरू क्याप्चर गरोस्। त्यो उद्देश्यका साथ हामी चाहिँ अरू गभर्मेन्ट एजेन्सिजहरूलाई पनि प्रमोट गरिरहेको छौँ। हामीले अल्टिमेटली हामी जाने भनेको चाहिँ जुन हामी भन्छौँ नि प्रोसेसमा डिजिटाइजेसन, डिजिटलाइजेसन र डिजिटल ट्रान्सफर्मेसन। यो डिजिटल ट्रान्सफर्मेसनमा जाने हो। अब अहिले कतिपय कामहरू डिजिटाइजको भइरहेछ भने कति डिजिटलाइजेसनमा पनि छ। त्यो हिसाबले हामी अहिले अगाडि बढिरहेका छौँ।
प्लानिङ, एक्जिक्युसन, रिपोर्टिङ, फलोअप जस्ता कार्यमा हाल 400 भन्दा बढी लेखा परीक्षकहरूले नेपाल अडिट म्यानेजमेन्ट सिस्टम नाम्सको प्रयोग गरिरहेका छन् भने सूचना प्रविधिलाई प्राथमिकतामा राखेको कार्यालयले नाम्सको प्रयोगसँगै आफ्ना कर्मचारीको वृत्ति विकासका लागि विभिन्न रूपमा प्रविधि मैत्री तालिम सञ्चालन गर्नुका साथै Nepal audit learning management system पनि प्रयोगमा ल्याएको छ।
यो नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्ने नाम्स भन्ने सिस्टम हामीले युज गरिरहेका छौँ। यो प्रणालीले चाहिँ अडिटको प्लानिङ प्रोसेसदेखि प्लानिङ, एक्जिक्युसन अनि त्यसपछि हाम्रो रिपोर्टिङ हुन्छ, त्यसपछि फलोअप भनेर भन्छ। यो चारवटा प्रोसेसमा चाहिँ कम्प्लिट इन्फर्मेसन र कम्प्लिट प्रोसेस नै यसैबाट कम्प्लिट गर्ने किसिमबाट हामीले यो प्रणाली सञ्चालनमा ल्याइरहेका छौँ। यो प्रणालीको कार्यान्वयनबाट हाम्रो तिनवटा आर्थिक वर्षको लेखा परीक्षण कम्प्लिट भएर चौथो आर्थिक वर्षको लेखा परीक्षणको लागि चाहिँ यो प्रणाली चलिरहेको छ। यो प्रणाली चाहिँ अब हाम्रो यहाँ अडिटरहरू चाहिँ 400 भन्दा बढी अडिटरहरूले चलाउनुहुन्छ भने त्यस्तै जुन चाहिँ हाम्रो लेखा परीक्षण गर्ने निकाय चाहिँ 5000 भन्दा बढी निकायहरूको गत वर्षको वार्षिक लेखा परीक्षण प्रतिवेदन अनुसार चाहिँ हाम्रो 5605वटा निकायहरूको लेखा परीक्षण भएको छ। ती नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक संस्थान यी सबै जति पनि गभर्मेन्टको ट्रेजरीबाट, सार्वजनिक सञ्चित कोषबाट पैसा खर्च भएर त्यसको लेखाङ्कन गर्ने कार्यालयहरू छ, त्यो कार्यालयहरूको चाहिँ सबै कार्यालयहरूले चाहिँ यो हाम्रो सिस्टम युज गर्नुहुन्छ। अडिटमा कपासिटी डेभलपमेन्ट पनि एउटा महत्त्वपूर्ण पार्ट हो। 400 भन्दा बढी कर्मचारीहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्ने भएको कारणले गर्दाखेरि यो हाम्रो यो इन्टरनेसनल अर्गनाइजेसन छ, यो सुप्रिम अडिट इन्स्टिट्युसनहरूको अर्गनाइजेसन छ, जसलाई चाहिँ हामी इन्टोसाई भनेर भन्छौँ। यो इन्टोसाईको एउटा अर्गान छ, यसको इन्टोसाईको अर्गानमा चाहिँ आइडिआई भन्छ, इन्टोसाई डेभलपमेन्ट इनिसिएटिभ्स भन्छ, जसले चाहिँ कपासिटी डेभलपमेन्टको कामहरू गर्छ। त्योसँग मिलेर पनि हामीले यो लोटा अनि पिक्चर जस्ता किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ, जसले चाहिँ यो टेक्नोलोजी एन्ड इन्हान्समेन्ट र अडिटमा कसरी युज गर्न सकिन्छ भन्ने किसिमका क्यापासिटी डेभलपमेन्टको कुराहरू छ भने यसै साथसाथमा यो एउटा चाहिँ यो Nepal audit learning management system NALMS भन्ने सिस्टम छ हाम्रो। नोभेम्बर डिसेम्बरमा यसको तालिम गरेर यो तालिम पश्चात चाहिँ हाम्रो कन्टेन्ट क्रिएट गर्ने किसिमको कामहरू र क्षमता विकासका तालिमहरू कसरी सञ्चालन गर्न सकिन्छ भन्ने किसिमका हाम्रो ट्रेनिङ सञ्चालन भइसकेको छ।
नाम्समा आबद्ध हुने निकायको संख्या बढ्दो भए तापनि कतिपय निकाय प्रविधि मैत्री नहुँदा अन्तिम लेखा परीक्षणका लागि सम्बन्धित कार्यालय नै पुग्नुपर्ने अवस्था विद्यमान रहेको छ।
अहिले हाम्रो एडमिन रोल पनि हुन्छ, त्यसबाट चाहिँ सम्पूर्ण कारबाही यसो ओभरअल लेभलमा हेर्न सकिन्छ। त्योबाट चाहिँ के देखिन्छ भने चाहिँ अहिले हाम्रो 475 जना चाहिँ ओएजिएनको स्टाफहरूले चाहिँ यो प्रणाली युज गरिरहनु भएको छ। त्यस अन्तर्गत हामीसँग यहाँ सरकारी निकायहरू 5926वटा चाहिँ यसमा आबद्ध छन्। उहाँहरूको छुट्टै छुट्टै लगइन हुन्छ अनि उहाँले जुन जुन कागजातहरू अपलोड गर्नुहुन्छ त्यसैको आधारमा चाहिँ हामीले यहाँबाट पनि लेखा परीक्षण गर्न सक्छौँ रिमोट टाइपमा। अनि त्यस्तै हामी अडिटको दुई स्टेज हुन्छ, दुई प्रकारको लेभल भनौँ न होइन, एउटा चाहिँ विस्तृत, एउटा चाहिँ संक्षिप्त। संक्षिप्तको चाहिँ हामीले त्यसै आधारमा उहाँले जुन जुन कागजात अपलोड गर्नुभयो हामी कार्यालयमा नगइकन यहीँबाट त्यही कार्यालय अपलोड गर्नुभएको आधारमा हामीले लेखा परीक्षण सम्पन्न गर्न सक्छौँ। विस्तृतको हकमा चाहिँ अब उहाँहरू पनि पूर्ण रूपमा डिजिटाइज हुनुभएको अनि अलिकति जोखिम पनि बढी हुने भएको भएर चाहिँ त्यसको चाहिँ हामीहरूले फिल्डमै गएर अडिट गर्दछौँ। यो हाम्रो ड्यासबोर्ड भयो। अघि भने जस्तै हाम्रो टोटल युजर कतिजना छन् यहाँ देखिन्छ। त्यस्तै हाम्रो अहिले हामीले अडिट गर्नुपर्ने अफिसको सङ्ख्या चाहिँ यहाँ देखाउँछ। अनि हामीले तिनवटा मोड्युल भन्यौँ बेसिकली युज हुने, एउटा चाहिँ प्लानिङ, एउटा चाहिँ एक्जिक्युसन, तेस्रो चाहिँ फलोअप। अरू पनि एक्स्ट्रा छन्, जस्तै यो चाहिँ अब एडमिन रोल भएको भएर अलिकति यसमा थप देखिएको हो। अब मेन काम चाहिँ हामी सुरुमा प्लानिङ गर्छौँ। त्यसमा चाहिँ हामीले कुन अडिटरले कुन कार्यालय अडिट गर्ने हो त्यो कार्यालय सम्बन्धी जानकारी हाम्रो चाहिँ दुई लेभलमा चाहिँ डिभाइड भएको छ। एउटा चाहिँ एन्टिटी, त्यो भनेको चाहिँ जस्तै अब अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय, त्यस अन्तर्गत चाहिँ हाम्रो अफिसहरू हुन्छन् होइन, अब जिल्ला हुला कार्यालय भनौँ या आन्तरिक राजस्व कार्यालयहरू। अब हामीले चाहिँ अडिट भनेकै प्लानिङबाट सुरु हुन्छ। अनि सुरुमा हामीले वार्षिक लेखा परीक्षण योजना बनाउँछौँ अनि त्यसपछि हामी बिस्तारै एन्टिटीमा जान्छौँ, मन्त्रालयको प्लान बनाउँछौँ। त्यो कम्प्लिट भइसकेपछि अनि हामी अफिस प्लानमा जान्छौँ। यो भनेको चाहिँ अब हाम्रो एउटा जिल्ला हुला कार्य होस् या आन्तरिक राजस्व कार्यालयको हरेक अफिसको एउटा एउटा प्लान बन्छौँ। अनि हामीले गर्ने रिस्क एसेसमेन्टहरू जोखिमको आधारमा कुन विधिबाट लेखा परीक्षण हुन्छ त्यो पनि यहीँ आएर डिसाइड हुन्छ। जब यो सबै कम्प्लिट भइसकेपछि त्यसपछि चाहिँ हामी एक्जिक्युसन पार्ट भनेको चाहिँ अब फिल्ड लेभलको काम भयो। अघि भनेअनुसार अब संक्षिप्त विधिमा छ भने चाहिँ हामीले यही अफिसबाटै डेस्कबाटै टुङ्ग्याउन सक्छौँ। अनि अब रेगुलर प्रोसिडर देखाएर छ, जस्तै एउटा अफिस यहाँ पहाडी क्षेत्र काष्ठ तथा फलफुल विकास, त्यसको चाहिँ हामी सम्बन्धित अफिसमै गएर लेखा परीक्षण गर्छौँ। कुन चरणमा छ भनेर पनि सबै यहीँबाट देखिन्छ। जब अडिट कम्प्लिट भइसक्यो त्यसपछि उहाँहरूको जवाफ प्रतिक्रिया पनि हामीले नै हेर्नुपर्ने हुन्छ।
त्यसको लागि चाहिँ अब हाम्रो फलोअप मोड्युल भन्ने छ, त्यहाँ पनि हामी फलोअप रिक्वेस्ट र फलोअप अप्रुभ भनेर हाम्रो यहाँ पनि त्यो फलोअप पनि स्टेज स्टेजमा हुन्छ अनि त्यो पनि हामी यही सिस्टम थ्रु नै गर्ने गर्छौँ। अहिलेसम्म अब यो वर्षको चाहिँ अहिलेसम्म 1147वटा कार्यालयहरूले चाहिँ हामीलाई हाम्रो प्रारम्भिक प्रतिवेदनको जवाफ पठाउनु भएको छ भन्ने देखिन्छ।
परम्परागत रूपमा हुँदै आएको लेखा परीक्षण कार्यलाई प्रविधिमा रूपान्तरण गरेको यस कार्यालयका सम्बन्धित अन्य निकाय प्रविधि मैत्री नहुनु, साधन स्रोतको कमी, इन्टरनेटको गुणस्तर र पहुँच, नेपाल सरकारको सर्भरमा आउने समस्या लगायतका चुनौती रहेका छन्।
हाम्रो स्टाफहरूको क्षमता पनि नयाँ र पुरानाको मिक्सअप भएको हुनाले त्यो दुइटैलाई एउटै वेमा लान सकेको छैनौँ। धेरैले चाहिँ सुरुमा जहाँ पनि अलिकति अलि अप्ठ्यारो पो हुन्छ कि भनेर अलि डर पनि होला, अलिकति विरोध गर्न पनि खोज्नु हुँदो रहेछ भनेको सानो सानो कुराबाट विरोध गर्ने केसहरू पनि हुन्छ। कतिपय ठाउँमा हामीले बनायौँ, त्यो अनुसारको हामीसँग पावर इन्टरनेटको क्यापेसिटी छैन, हाम्रो नेट चल्दैन, नेट नचलेको कारणले काम गर्न पनि सकिँदैन। कतिपय केसमा ल्यापटपहरू पनि राम्रो हामीले दिन सकेका छैनौँ। अझ तपाईँले पनि भोग्नुभएको होला, कतिपय ठाउँमा हाम्रो सर्भर, सेन्ट्रल सर्भर छ नेपाल गभर्मेन्टको, सर्भरमा पटक पटक प्रब्लम आइरहन्छ। त्यो प्रब्लम आएको कारणले गर्दा नि हाम्रो अडिटकोमा डिस्टर्ब भइरहेको हुन्छ। अर्को कस्तो हुन्छ नि, यो काम भनेको चाहिँ आइटीले गर्ने काम हो। महालेखा परीक्षकको कार्यालयमा चाहिँ सूचना प्रविधिसँग सम्बन्धित एकजना उपसचिव, दुईजना शाखा अधिकृत भनेको कम्प्युटर अधिकृतको दरबन्दी भएकोमा हाम्रो चाहिँ अहिले दुईजना दरबन्दी रिक्त भइरहेको छ। त्यो रिक्त कारणले गर्दा पनि केही समस्याहरू भएको छ। अर्को प्रणाली त बनाइयो, प्रणाली बनाएपछि त्यसको अपरेसन र मेन्टेनेन्समा पनि पैसा लागिरहँदो रहेछ, त्यसको प्रोसेसमा लानु पर्यो। अपरेसन एन्ड मेन्टेनेन्सको पनि पटक पटक समस्या भइरहेको हुन्छ। अर्को के हुन्छ भने सिस्टम बनाइसकेपछि सिस्टम त सधैँलाई लागु हुँदैन, त्यसलाई समय सापेक्ष रूपमा हामीले अपडेट गर्नुपर्ने हुन्छ। त्यो अपडेट गर्नलाई कहिलेकाहीँ बजेटको अभाव हुने, हामीले महालेखा नियन्त्रक कार्यालयको डाटा, महालेखा नियन्त्रकको कार्यालयको टिएसएको डाटा, सिग्यासको डाटा, अर्थ मन्त्रालयको एलएमबिएसको डाटा हामीसँग अटोमेटिक एपिआई थ्रु ल्याउने भनेका थियौँ। त्यो ल्याउन पनि नसकेको कारणले कतिपय अझै पनि हाम्रो सिस्टममा अटोमेटिक डाटाहरू आउँदैन, हामीले म्यानुअली नै हाल्नुपर्ने भएको छ। अर्को अडिट गराउने कार्यालयले हामीलाई सिस्टममा डकुमेन्ट त अपलोड गरिदिनुहुन्छ, त्यो डकुमेन्ट आधिकारिक हो कि होइन भनेर भेरिफाई गर्न चाहिँ अलिकति समस्या हुँदो रहेछ। जस्तो मानौँ कुनै कार्यालयको चाहिँ बेरुजु असुल गर्नुभयो, असुल गरेपछि हामी कहाँ पठाउनु भयो, सिस्टमले त काम गरियो तर त्यही भौचर मल्टिपल युज हुन सक्ने सम्भावना पनि हुँदो रहेछ। त्यो आधिकारिक चाहिँ कसरी हेर्ने, जस्तो एउटै भौचरबाट धेरैजना मान्छेले चाहिँ बेरुजु फचोट गराउन सक्नुहुन्छ जस्ता केही चुनौतीहरू चाहिँ देखिएका छन्। त्यो चुनौती सुरु सुरु चरणको हो। अब हामी त्यो चुनौतीलाई क्रमशः कम गर्दै गर्दै लानलाई हामी तत्पर छौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद आफूलाई प्रविधि मैत्री बनाएको कार्यालयले सम्बन्धित निकायसँग नाम्सको प्रयोग बढाउँदै लैजाने, सूचना प्रविधिको पूर्ण प्रयोग अनिवार्य गराउने लगायतका योजना अगाडि बढाएको छ।
अहिले हामीले काम गरिरहेकोमा सार्वजनिक संस्थानको लेखा परीक्षणलाई सिस्टममा बाट गर्न सकेका छैनौँ, एउटा त्यो हामीले थप्नुपर्ने भएको छ। अर्को सँगसँगै महालेखा परीक्षकको कार्यालयको गुणस्तर आश्वस्ता पुनरावलोकन भन्ने हुन्छ, भनेको हाम्रो अडिटरले महालेखा परीक्षकको निर्देशन कानुन बमोजिम लेखा परीक्षण गरे कि गरेनन् भनेर मूल्याङ्कन गर्ने काम हुन्छ। त्यो मूल्याङ्कन गर्ने काम पनि अहिले हामीले सिस्टमबाट गर्न सकेका छैनौँ। अर्को हामीले लेखा परीक्षणको सुरु चरणदेखि सम्परीक्षणसम्मको प्रोसेस चाहिँ सिस्टममा लगायौँ, तर महालेखा परीक्षकको वार्षिक प्रतिवेदन चाहिँ सिस्टमबाट अहिले पनि जेनेरेट गर्न सकेका छैनौँ। हामी त्यो जेनेरेट गर्नुपर्ने अवस्था छ एउटा। प्लस अहिले हामीले 3-4 वर्षको अनुभवमा केही हाम्रा सिस्टममा चाहिँ अलिकति सिस्टम चाहिँ अलि झन्झटिलो भयो, अलि लामो प्रोसेस भयो, अलि सजिलो बनाइदिनु भनेर केही हामीसँग सुझावहरू आएका छन्। त्यो सुझावहरू पनि हामीले अनुसार केही अलिकति यो अर्को भर्सनको हामीले निकाल्नुपर्ने भएको छ र त्यसका लागि हामीले अध्ययन गरिरहेका छौँ। त्यो चाहिँ हामी छिटै नै गरेपछि हाम्रो नयाँ भर्सन पनि निकाल्छौँ, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन पनि यसैबाट निकाल्छौँ। अनि यसमा अहिले हामीले दिन नसकेको मन्त्रालयहरूले चाहिँ मेरो बेरुजु हेर्न पाउनु पर्यो, मातहतका कार्यालयको बेरुजु मैले हेर्न पाइनँ भन्नुभएको छ, त्यो पनि उहाँहरूलाई हामीले चाहिँ लगइन गर्ने, उहाँहरूलाई पनि केही हामीले भ्यू अप्सन दिनुपर्ने छ, त्यो भ्यू अप्सन हामी विकास गर्दैछौँ। अहिले चाहिँ उहाँले आफ्नो कार्यालयको हेर्न सक्नुहुन्छ, मातहतको कार्यालयको हेर्न सक्नुहुन्न, त्यो पनि हामी अहिले नयाँ बनाउने चरणमा छौँ।
नेपाल सरकार र मातहतका निकायको आम्दानी र खर्चको अन्तिम लेखा परीक्षण गरी प्रतिवेदन जारी गर्ने महत्त्वपूर्ण निकाय महालेखा परीक्षकको कार्यालयले पछिल्लो समय प्रयोगमा ल्याएका सूचना प्रविधि प्रणालीहरू प्रभावकारी देखिएका छन्। यदि प्रयोगमा रहेका Nepal audit management system NAMS, Nepal audit learning management सिस्टमको प्रयोग बढाउँदै लैजाने हो भने यसले अन्तिम लेखा परीक्षण कार्यलाई सहज, मितव्ययी, पारदर्शी बनाउनुका साथै नेपाल सरकारको रूपान्तरणकारी योजनाका रूपमा रहेको डिजिटल नेपाल फ्रेमवर्क 2076 को प्राथमिकतामा रहेको पेपरलेस, फेसलेस ई गभर्नेन्सको कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सरकारी निकायको आम्दानी र खर्चको लेखा परीक्षण गर्ने महालेखा परीक्षकको कार्यालयले आफ्नो कार्य सम्पादनमा प्रयोग गरिरहेका सूचना प्रविधि प्रणालीबारे जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।